आज चाहिँ किसानको कुलो जोगाउने हैन। एउटा ठग मान्छे पनि एक महिना हामी
छ। उहाँहरूलाई सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहन् र यही धरान उपमहानगर।
श्रमदानको दिन आज चाहिँ अलि टाढो गएर अलि फरक खालको श्रमदान गरौँ भन्ने हो। अहिलेसम्म हामीले गरेको श्रमदान भनेको खानेपानीको लागि ट्याङ्कीहरू बनाउने हैन, पाइपहरू जोड्ने, बाटो बनाउने, ड्रेन बनाउने, पुल जोगाउने, सडक जोगाउने, बस्ती जोगाउने खालको कुराहरूमा चाहिँ श्रमदान गरेका छौँ भने आज चाहिँ किसानको कुलो जोगाउने हैन। पानबारीको तमाम त्यो हजारौँ हजार कृषकहरू हुनुहुन्छ, उहाँहरूको खेतबारीमा जाने कुलो मूल कुलो रहेछ, त्यो भत्केर गयो भने पानी जाँदैन, खेती गर्न पाउनुहुन्न उहाँहरूले हैन, अन्न उत्पादन हुँदैन अनि भात खानु पाइँदैन भन्ने हो। अब हुन त हामी त इन्डियाबाट किनेर पनि खाइहाल्छौँ भन्ने खालको बाठा छौँ नि छन् त होइन, किन चाहियो र होइन। यस्ता नाथे खेतीपाती कसले गर्छ, मोबाइल चला केटा हो भन्दा दिनभरि मोबाइल चलाउँछ, म पनि खुब चलाउँछु। तर होइन मोबाइलमा, किताबमा होइन, ल्यापटपमा भात पाक्दैन। त्यसले गर्दा भात पाक्ने भनेको माटो नछोई भात पाक्दैन। त्यसले गर्दाखेरि हामीले यो श्रम गर्नु परेको र यसको लहर देशभरि चल्नु जरुरी छ। र यही कुरा सत्य कुरा हो। हामीले खाने घाँस, लाउने कपास, हाम्रो लुगा पनि कच्चा पदार्थ कृषिबाटै आउँछ। कृषि गरिएन भने नाङ्गै हिँड्नुपर्छ। तर हामी त बाठा छौँ, विदेशबाट किनेर लगाइहाल्छौँ। कम त बाठा छौँ त, दिमाग त कम त छैन हाम्रो होइन। सबै कुरा किनेर गरिहाल्छौँ अनि पैसा चाहिँ फेरि लिन विदेशै जान्छौँ होइन। पैसा लिन पनि विदेशै जाने अनि विदेशी सामान नै किनेर प्रयोग गर्ने, विदेशी सामानलाई किनेर खाने। अनि स्वदेशी भन्ने चाहिँ केही पनि नभएको कारणले देश छैन हाम्रो यतिखेर। म घरिघरि भन्छु, मैले बोलेको कुरा त्यति बुझ्दैन पनि मान्छेले, निकै सम्झेर पछि मात्रै बुझ्छ। हामीसँग देशै छैन अहिले होइन। जब हामी आफ्नो खुट्टामा उभिन्छौँ त्यो दिन मात्रै देश भएको महसुस गर्छौँ हामी होइन। त्यो अभियान हो यो। कतिलाई चाहिँ लाग्ला चान्चुने यसो एउटा ढुङ्गा बोकेको छ, माटो गीत गाएको छ, नाचेको छ भन्ला, त्यो होइन चिज। चिज त त्यहाँ छ। देश खोजिरहेछौँ आज हामी होइन। र त्यो देश हामी सबै मिलेर खोज्दा मात्रै भेटिन्छ। त्यो श्रमको अभियानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग चितवनबाट पनि आउनु भएको छ होइन हाम्रो सरहरू, यता आइदिनुहोस् न प्लिज। हिजो पनि उहाँहरू के अरे ब्यानरसहित औजारहरू लिएर आइदिनु भएको छ र उहाँ प्रतिनिधिमूलक आउनुभयो। यहाँ 14 जना आउनु भएको छ उहाँहरू होइन। सरहरूलाई धन्यवाद छ। र आज हामी सँगै श्रम गर्न पनि जाने भन्ने कुरा छ। अब केही यसो काम गरौँ होइन, त्यो हो। अब चितवनको मान्छेलाई धरानको श्रमदानमा योगदान दिन किन मन लाग्यो त? कति धरानेहरू हुनुहुन्छ मेरो विरोध गर्दै बस्नुहुन्छ दिनभरि होइन। सबभन्दा फोहोरी राजनीति चाहिँ धरानमा हुन्छ है। फेरि एउटा मैले जानकारी गराइहालेँ, धरानमा त यस्तो धेरै फोहोरी राजनीति हुन्छ। राजनीति गर्नु छ देश भाडमै जाए भन्ने खालको पनि हो। फेरि हाम्रो बाल मतलब पनि हो नि हाम्रो त होइन। धरानको दुई चारवटा परिचय छ, एउटा चाहिँ श्रमदान र श्रमदाताहरूको सहर, अर्को चाहिँ बाल मतलब सहर पनि हो फेरि होइन। कति युवाहरू 1 बजी उठ्छन् दिनको, यतिखेर त घनघोर निद्रामा, किनभने अघि 5 बजी मात्रै सुतेको हो नि त होइन। नाइट ड्युटी के गर्नुहुन्छ पनि केही छैन। कति चाहिँ बाल मतलब पनि हामी छौँ। र यसरी चाहिँ नि बाहिरबाट पनि, उदयपुरबाट पनि आउनु भएको छ होइन, चितवनबाट आउनु भएको छ। हामी स्वार्थी बन्नु हुँदैन है, स्वार्थी बन्नु हुँदैन। नेपालीको चारवटा रोग छ, मैले बारम्बार भन्ने गरेको। नम्बर 1 मा हामी स्वार्थी छौँ, 2 मा हामी होइन, नम्बर 1 मा हामी अल्छी छौँ, सरी, नम्बर 1 मा अल्छी छौँ, 2 मा स्वार्थी छौँ, 3 मा लोभी छौँ र 4 मा पापी छौँ। यो चारवटा रोगबाट जब हामी मुक्त बन्छौँ नि त्यो दिन मात्रै एउटा मान्छे बन्छौँ है। अल्छी छौँ हामी, केही गर्नै मन लाग्दैन है। अलिक जाँगर ताउर मारो देखायो भने फेरि स्वार्थी यति छौँ कि अलिकति मैले काम गरेँ भने भरे मलाई फल चाहिहाल्छ, त्यो खालको छौँ। चाहन्नुभन्दा धेरै लोभ गरेर पनि बसिरहेको छौँ हामी फेरि, होइन? यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, त्यो पनि मेरो, आवश्यक छैन त्यत्रो। अनि अर्को चाहिँ पापी छौँ, मुखले राम राम बगलीमा छुरा भन्ने जस्तो, होइन? मुखमा चाहिँ मिठो छ, भित्र चाहिँ भन्दै बाँचिरहेको हुन्छ। यो चारवटा रोगबाट हामी मुक्त बन्नुपर्छ र त्यो चारवटा रोगबाट मुक्त बन्ने अभियान पनि हो श्रमदानको अभियान। यो ढुङ्गा मात्रै बोकी हिँड्ने रहेछ भन्ने त्यस्तो सर्फेस तरिकाले नहेर्नु होला। र यो श्रमदान अभियानमा जोडिने मान्छेहरू बिस्तारै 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 तपाईँको चाहिँ नि, होइन, त्यसरी हामी सोसलाइज गर्छौँ, एउटा मान्छे बन्छ। एउटा ठग मान्छे पनि एक महिना हामीसँग हुन त ठग त अब हामीसँग आउँदै आउँदैन, होइन, तर हामीसँग इनकेस आएर एक महिना चाहिँ श्रमदान गर्यो भने, होइन, 31औँ दिनदेखि उसले ठग्नु छोड्छ। त्यस्तो हामी बनाउँछौँ। यो चाहिँ त्यस्तो हो क्या हाम्रो अभियान, हाम्रा गीतहरू है, हाम्रा तपाईँको चाहिँ नि अभिव्यक्तिहरू, यी सम्पूर्ण कुराले ती गर्छ। र अब धेरै नभनौँ, होइन, सहयोग गर्नुभएको छ, विभिन्न तरिकाको सहयोगहरू गर्नुभएको छ, कोहीले स्पोन्सर गर्नुभएको छ, होइन। मैले देखाएको छु सर, अस्ति लगाइ पनि सक्यो थुप्रो। हो हो हो, मैले होइन है हजुर, त्यो ए समाउनु त समाइहाल्छु नि म।
समाइदिनु।
ठिक छ। यो चाहिँ नि भरोसा गोल्ड चिया भन्ने हाम्रो सरले, यो तपाईँलाई नै हो सर है, के अरे स्पोन्सर गर्नुभएको छ। अहिले यो टी सर्ट स्पोन्सर पनि गरिरहेको छौँ, त्यहाँ यसो एक दुईवटा ऊहरू छ। त्यो अगाडिको कुरा यो मात्रै हेर्नु, स्पोन्सर मात्रै होइन, त्यो अर्को त्यो अनुहार नपरेको केटालाई नहेर्दा हुन्छ, तर पछाडि चाहिँ हेर्नुपर्छ है। त्यहाँ के भन्छ भने विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो। यो टी सर्ट लगाउने मान्छेले त्यो सोच्नु पर्यो, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। त्यो चाहिँ यो टी सर्ट लाउने मान्छेले बुझ्नु पर्यो, होइन? यो देश खै कसको, खल्ली बेल्ली जतासुकै जाओस्, जे छ भाडमै जाए भन्ने होइन। यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता लेखेको छ। त्यो कुरा चाहिँ बुझ्ने हो, होइन, चान्चुने चिज होइन। त्यसले गर्दा यो टी सर्ट लगाउने मान्छे रक्सी भट्टीमा देखा पर्नु भएन। यो टी सर्ट लगाउने मान्छे होइन जुवा तासको तपाईँको चाहिँ नि अड्डामा देखा पर्नु के अरे भएन, अथवा अब कोही परिहाल्यो पनि यो टी सर्ट चाहिँ नलाउनु। यो टी सर्ट लगाएर मातेर सडकमा सुतिराखेको हुनु भएन, होइन? यो टी सर्ट लगाएर अनैतिक कार्यहरू गरी हिँड्नु भएन। यो टी सर्ट होइन आफैमा एउटा सन्देश हो, होइन, गहिरो सन्देश हो। एउटा श्रमदाताले मात्रै धारण गर्छ र काम गर्न गएको बेला मात्रै प्रायः हामी लाउँछौँ। यति भन्न चाहन्छु। अब थुप्रै छन् कुरा, भनिरह्यो भने रात पर्छ। अब हामी हाम्रो श्रमस्थलतर्फ जान्छौँ, होइन? हामीसँग केही सवारी साधनहरू छन्, अलिक टाढो छ तर निकै पर। आज चाहिँ हामी गाउँमा जान्छौँ। हुन त हामी सबै गाउँमै छौँ, होइन? म त गाउँमै छु अहिलेसम्म। त्यो हो, डोको नाम्लो बोकी हिँड्नु मन लाग्छ, त्यो चिज छ। र अब हामी त्यतातर्फ जान्छौँ। सबैलाई धन्यवाद छ, नमस्कार है त। Thank you, thank you so much. हुन्छ, अगुवाई गर्ने साथीहरूले, पुराना लिडरहरूले, होइन, नयाँ सरहरूलाई गाइड गर्नु होला कता जाने है। दिनेशजी, दिनेश माकुम लगायतका सबै साथीहरूले गाइड गर्नु होला।
दर्शकवृन्द, आज श्रमदान हो, शनिबारको दिन श्रमदान र श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ। अघि नै एक बस मान्छेहरू गइसक्नु भएको छ, फेरि पनि अर्को बस गएको छ र यसरी चाहिँ क्रमागत रूपमा श्रमदाताहरू श्रमस्थलमा जाँदै हुनुहुन्छ र यसरी चाहिँ श्रमदाताहरूको मेला लागेको छ।
एकछिन एकछिन, मिडियाको साथीहरू एकछिन एकछिन है, एउटा सानो वाचन गर्नुपर्नेछ। खै खै लो, यहाँ एउटा वाचन गरिहाल्नुपर्नेछ। यता आउनु त मिडियाको साथीहरू।
ल, अहिले फेरि दिनेश दाइले के वाचन गर्न लाग्नुभयो?
यता यहाँप्रति जानकारी गराउन चाहन्छु, हामी आज बिजी भएको कारणले गर्दाखेरि कति कुराहरू बिचमा टुक्रै टुक्रा भए, यहाँ यसको लागि सरी भन्न चाहन्छु। हामीलाई नारायण प्रसाद राई धरान 15बाट हुनुहुन्छ। उहाँले आफ्नो श्रीमती स्वर्गीय श्रीमतीको नाममा स्वर्गीय श्रीमती खड्गमाया राईको सम्झनामा 6 कार्टुन कोक र 10 कार्टुन पानी प्रदान गर्नुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्त धन्यवाद।
यहाँ यसरी त्यसरी आएर चाहिँ पानी र कोकहरू यसरी सहयोग आएको छ।
नमस्कार सम्पूर्ण आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, मिडियाका साथीहरू, हाम्रो श्रमदाताज्यूहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। म दिनेश बान्धवा। आज पनि हामी श्रमबार परेको कारणले गर्दाखेरि सबैलाई हतार छ, मेयरज्यूको समय छैन, त्यस कारणले गर्दा हतार हतार आएको हामीले सहयोग आएकोहरू हामी वाचन गर्न लागिरहेका छौँ। यहाँहरूलाई म कति पनि हतार नगरी ढिलाइ नगरिकन चाहिँ मैले यो वाचन गर्न लागिरहेको छु। आज मिति 2082 सालको साउन महिनाको 31 गते आज साउनको अन्तिम दिन हो। उदयपुरको लिम्चिमुङ भन्ने एउटा समूह छ, कोरियाबाट उहाँहरू सहयोग गर्नु हामीलाई आउनु भएको छ। उहाँहरूले हामीलाई सहयोग यस प्रकार गर्नुभएको छ। पन्जा 100 जोर, रेनकोट 20 पिस र बेल्चा एउटा, गैँती एउटा। यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरै बाहिरबाट आएर बाहिरका साथीहरूले, बाहिर हाम्रो कामलाई मन पराउने साथीहरूले, मेयर साम्पाङ हर्क साम्पाङको भिजनलाई मन पराउने हाम्रो दाताहरूलाई हामी फेरि पनि हार्दिक नमन गर्न चाहन्छौँ। आज हजुरहरूकै सहयोग साथ सपोर्टले गर्दाखेरि हाम्रो अभियान सफल भएको छ। यहाँहरूलाई यो हामी जानकारी गराउन चाहन्छौँ। हजुरहरूले सहयोग नगरेको भए हामीले हाम्रो मिसन सफल हुँदैन थियो। त्यस कारणले यहाँहरूप्रति हामी टिम र नगर प्रमुख यहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छौँ। यहाँ टाढो विदेशमा रहेर कोरियाबाट चाहिँ हाम्रो जसले दाताज्यूहरूले हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँहरूलाई सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहन् र यही धरान उपमहानगरपालिकाका मेयरज्यू र हाम्रो टिम, सम्पूर्ण टिमको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। र यो अब अर्को यसै गरी अर्को छ एउटा, त्यसै गरी छ अर्को हाम्रो सहयोग आएको छ। सहयोग चाहिँ यही हाम्रो श्रमदाताहरूलाई खाजा पानी खुवाउने भन्ने विषयमा हामीलाई सुनिता गुरुङ धरानबाटै हुनुहुन्छ, उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। यहाँसम्म मधेसकर्ताको ड्युटी जिम्मेवारी निभाउने हाम्रो भाइ हुनुहुन्छ जीवन सुब्बाज्यू। उहाँ हाम्रो दैनिक श्रमदानमा आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, हरेक नैतिक भौतिक विभिन्न तर्फबाट उहाँले सहयोग गरिरहनु भएको छ र उहाँलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट, यस्तै सपोर्ट सहयोग मिलेर हामी यहाँसम्म आइपुगेका छौँ र अब आउने दिनमा हामीले अझै यो हाम्रो जुन श्रमको अभियान धरानमा मात्र नभएर हामीले देशको विभिन्न ठाउँमा हामीले चलाउनेछौँ र विभिन्न ठाउँमा चलिरहेको यहाँहरूलाई सामाजिक सञ्जाल जानकारी भइसकेको छ। मैले यसबारे धेरै कुरा गर्न चाहिनँ। त्यस कारणले गर्दाखेरि यहाँ सुनिता गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई हाम्रो काम देखेर चाहिँ सहयोग गर्नुभएको छ। उहाँको परिवारप्रति सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। त्यसै गरी यहाँ कोरियाबाट आउनुभएको हामीले सहयोग आएको उहाँहरूप्रति पनि सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब नगर प्रमुखज्यूले एकछिनमा तपाईँहरू बस्दै गर्नुहोला, यहाँ एकछिनमा नगर प्रमुखले धन्यवाद दिनुहुन्छ र अहिले अब हामी जान पनि लागिरहेको छौँ भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। अब यहाँ हाम्रो कोरियाबाट आउने, के अरे हाम्रो उदयपुर लिम्चिमुङबाट आउने साथीहरूले यो जो को कसले बचाए के के गरे भन्ने उहाँले नाम वाचन गर्नुहुन्छ र अबको समय उहाँको।
यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दछु। यो समय चाहिँ हामीलाई दिनुभएकोमा विशेष धन्यवाद। म चाहिँ परदेशबाट आएको भर्खरै हो, अब 15-20 दिन भइरहेछ। मलाई विश्वास गरेर साथीहरूले केही हर्क साम्पाङको समर्थनको लागि केही साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि मलाई विश्वास गरेर साथीहरूले केही सहयोगहरू पुर्याइदिनु भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। म यहाँदेखि साथीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरूले दिनुभएको सहयोग, हर्क साम्पाङको समर्थकले दिनुभएको यो सहयोगलाई उहाँहरूको टिममा हामीले हस्तान्तरण गर्दैछौँ। तपाईँहरूले विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आउने समयहरूमा पनि तपाईँले अझै सहयोग गर्नुहोला। हामी यहाँ मात्रै नभएर हाम्रो उदयपुर जिल्लामा पनि हामी केही यो अभियानलाई चाहिँ सुरुवात गर्दैछौँ। तपाईँहरूले त्यहाँको लागि पनि सहयोग गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामी देशैभरि यो अभियान चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ र मेरो पनि मान्यता छ। तपाईँहरूले जहाँ जहाँबाट भए पनि तपाईँहरूले सहयोग गर्नुहोला, आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोला, तपाईँहरूले स्वतन्त्र भएर तपाईँहरूले जिउनुहोला, कसैको दबाब र धम्कीमा नबस्नुहोला। तपाईँहरूले स्वतन्त्र भएर सोचेर अगाडि बढ्नुहोला। देश र जनताको निम्ति तपाईँहरू सोच्नुहुन्छ भने स्वतन्त्र भएर सोच्नुहोला र तपाईँको आफ्नै व्यवसाय छ र आफ्नै व्यक्तिगत स्वार्थ छ भने त्यो आफ्नो ठाउँमा राख्नुहोस् र कसैलाई विरोधको रूपमा, कसैलाई चाहिँ होइन खुट्टा तान्नेको रूपमा तपाईँहरू खडा नहुनुहोला। गर्नेलाई गर्न दिनुहोस्, गर्न सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस् भन्न चाहन्छु। र हाम्रो उदयपुरमा आज श्रमदान हुँदैछ। हाम्रो बुद्धि चामलिङ सर हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु यहीँबाटै। यहाँ धरान मात्रै होइन, हामी देशैभरि यो श्रमदान गर्नुपर्छ भन्ने मान्यता राखौँ। सहयोगको कुराहरू छ धेरै, सहयोग यहाँ धरानमा मात्रै होइन, यहाँ चाहिँ के छ भने एक हिसाबमा धरानबाट चाहिँ सुरुवात भएको कारणले गर्दाखेरि सहयोगहरू यहाँ धेरै आएको मैले देखेको छु र ठाउँ ठाउँमा कतिपय ठाउँहरूमा सहयोग पुग्नुपर्छ भन्ने मान्यता म राख्छु, किनभने त्यहाँनिर सानो समूहबाट सुरुवात भएको छ। उहाँहरूलाई पनि तपाईँले सहयोग गरिदिनु होला। तपाईँले देख्नुभएको होला, सञ्जालमा देख्नुभएको होला, उहाँको अवस्था हेरेर उहाँको औजार चाहिएको छ भने अथवा त्यहाँ के चाहिएको छ, त्यहाँको समस्या तपाईँले बुझेर सानोतिनो भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै मैले यो कोरियाबाट आएको केही साथीहरूको नाम लिस्ट पनि मैले यहाँ राखेको छु। यो वाचन गर्नको लागि चाहिँ मेरो मित्र रबिन तिलुङलाई म अनुरोध गर्दछु, उहाँले सरसर्ती भन्नुहुनेछ। यो समय चाहिँ म रबिन तिलुङलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कपिल, मेरो मित्र कपिल। सबैलाई नमस्कार छ। अब यो हाम्रो उदयपुर लिम्चुबुङ धरानको टिम पनि छौँ हामी ब्याकग्राउन्डमा यहाँनिर अहिले चाहिँ तपाईँहरूलाई पत्रकार मित्रहरूलाई पनि सबैलाई जानकारी रहोस् र यहाँ लेखेको कुरा चाहिँ तपाईँहरू समक्ष म यहाँ थोरै वाचन गर्छु, किनकि यो औपचारिकता दिनका लागि। यहाँ आज मिति 2082 साउन 31 गते धरान उपमहानगरपालिका प्रमुख तथा श्रम संस्कृतिको जननी श्री हर्कराज राईज्यूको श्रम सांस्कृतिक क्रान्तिबाट प्रभावित भई हामी उदयपुर लिम्चुबुङ कोरिया समूहको तर्फबाट उहाँको श्रमप्रति उच्च सम्मान व्यक्त गर्दै हामी पनि सँगै छौँ है भन्न उपस्थित जनाउन तथा ऐक्यबद्धता जनाउन उदयपुर लिम्चुबुङ सरकार समूह धरानको उपस्थितिमा थोरै मायाको चिनो निम्न अनुसार हस्तान्तरण गर्दछौँ भनेर हामी यहाँ लेखेका छौँ र यहाँ लगभग योभन्दा अगाडि उहाँले भनिसक्नु भएको छ, यो म भन्दिनँ के के छ भन्ने कुरा। र यहाँ सहयोगी मित्रहरू हुनुहुन्छ। सहयोगी मित्रहरूमा चाहिँ विशेष गरी हाम्रो कपिलजी हुनुहुन्छ, कपिल राई, खगेन्द्र राई, दिपेन्द्र राई, सीताराम राई, दिपिन राई, विनोद राई, कनक राई, देवेन्द्र राई, नयन कुमार राई, नवराज राई र असल राई। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सबैलाई म के को जानकारी गराउन चाहन्छु, योभन्दा अगाडिसम्म चाहिँ म अलिकति साइलेन्समा बसिरहेको थिएँ। उदयपुरबाट म विशेष गरी यहाँ अहिले यहाँ प्रतिनिधित्व गर्दछु। हाम्रो हर्क साम्पाङ मेयर साहबको जुन श्रम सांस्कृतिक क्रान्ति छ, यो क्रान्तिको पछाडि हामी फर्स्ट रूपमा हामी अगाडि बढिरहेको छौँ र भर्खरै मित्रले पनि जानकारी गर्नुभएको कविले हाम्रो अनौपचारिक रूपमा गाईघाटमा हाम्रो बुद्धि चामलिङको समूहले श्रम संस्कृति सुरु गरिसक्नु भएको छ भने हामी त्यहाँ जोडिरहेको छौँ र सम्भव हुन्छ भने हामीले सकेसम्म चाहिँ दसैँभन्दा अगाडि त्यहाँ उदयपुरको एउटा समिति बनाउँछौँ र हामी विशेष फोकस गरेर चाहिँ हाम्रो पृष्ठभूमि चाहिँ लिम्चुबुङ भनेर भनेको छौँ। लिम्चुबुङ भनेको उदयपुर जिल्लाको सबैभन्दा उत्तरी बेल्ट, के भन्छ हलेसीभन्दा वारिपट्टि त्यहाँ छ। त्यो भेगमा हामीले केन्द्र हाम्रो छ, विशेष गरी त्यो ठाउँमा चाहिँ भोलि पर्सि गएर हाम्रो राम्रोसँग त्यहाँ जमघट गर्ने र त्यहाँनिर राम्रोसँग 84को निर्वाचन लगायत त्यहाँ गर्नुपर्ने श्रम संस्कृतिको बृहतीकरण त्यहाँ हुन्छ भन्ने कुरा यहाँ तपाईँहरू समक्ष सबैलाई जानकारी गराउन चाहन्छु। यो दिनुहुने सम्पूर्ण धन्यवाद दिँदै योभन्दा बढी म धेरै भूमिका बाँड्न चाहन्न। हस्, धन्यवाद।
धन्यवाद उदयपुरका मित्रहरूलाई, युवाहरूलाई, तपाईँहरूले गर्नुभएको सहयोगको हामी धरानले कदर गर्नेछ। यति भन्दै म अब अरू धेरै कुरा जोड्न चाहिनँ। अब यो हाम्रो सुनिता गुरुङज्यूको बारेमा हाम्रो यहाँसम्म मध्यस्थकर्ताको हिसाबले यहाँ हामीसम्म पुर्याउने जीवन सुब्बाज्यूले पनि सुनिता बहिनीले, श्री सुनिता श्रमदाताज्यूले हामीलाई के को लागि सहयोग गर्नुभएको यो स्पष्ट उहाँले केही कुरा दुई शब्द राखिदिनु हुन म हार्दिक धन्यवाद गर्न, हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो यहाँ सञ्चालक दिनेश बान्ताज्यू र उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू र धरानका मेयर, वार्ड अध्यक्षज्यू र सम्पूर्ण मिडिया साथीहरू। सुनिता गुरुङ दिदी भन्छु म चाहिँ, उहाँ इजरायलमा हुनुहुन्छ कार्यरत, उहाँ समाजसेवी पनि हुनुहुन्छ। यहाँ धेरै पटक उहाँले सहयोग गरिराख्नु भएको छ र आज चाहिँ विशेष गरेर उहाँको युकेमा हुने नातिनीको जन्मदिनको अवसर पारेर चाहिँ उहाँले श्रमदाताहरूलाई खाजाको लागि भनेर 20,000 पैसा मलाई पठाउनु भएको थियो र त्यो रकम चाहिँ आज म यो श्रमदाताहरूको बिचमा म हस्तान्तरण गर्न गइरहेको छु र उहाँको नातिनीलाई हामी सबैले जन्मदिनको धेरै धेरै शुभकामना दिउँ र म पनि उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु र यति नै भन्दै म हाम्रो समाजसेवी सुनिता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्त हस्त धन्यवाद हाम्रो जीवन भाइलाई। अब समय हाम्रो बहिनी हुने मिना सिंहज्यू, मिना सिंहज्यू आउनु होला यता, हजुरको समय अब।
म यहीँबाट भन्नु त। ए ल, यो चाहिँ ल म परेन मलाई कि लामो छैन। ल सेवारो, गुड मर्निङ सबैजनालाई। हतार भएकोले गर्दाखेरि हामी सधैँ पनि यही ठाउँमा बोलिरहेका हुन्छौँ होइन। शनिबार श्रमबारको दिन चाहिँ अलिक फरक व्यक्तित्वहरू आउनुहुन्छ, सबैजनालाई सँगै आज हामी चाहिँ श्रमदान गर्नेछौँ भनेर स्वागत पनि गर्छौँ र सेवाहरू फेरि पनि भन्न चाहन्छौँ। धेरै कुराहरू आइसकेको छ, कार्यक्रम लामो हुन्छ, त्यसैले हामी लामो व्याख्या नगरिकन सबैले बुझिसक्नु भएको छ। यहाँ मेयर हर्क साम्पाङको अर्को एउटा अभियान पनि छ, श्रमदाता टी सर्ट बनाउने भनेर। त्यो चाहिँ दुई प्रकारले बन्छ, एउटा चाहिँ के अरे स्पोन्सर बिना यो लोगो नराखिकन र एउटा चाहिँ टी सर्ट बनाउँदाखेरि चाहिँ स्पोन्सरको नाम र लोगो र नाम राखेर बनाइन्छ। यो मध्येमा चाहिँ यहाँ पनि हुनुहुँदो रहेछ सर चाहिँ, हजुर आउनु न। अनि यहाँ चाहिँ हुनुहुन्छ धेरैजनाले गरिसक्नु भएको छ, उहाँहरूको नाम चाहिँ हामीले उद्घोष गरिसकेका छौँ र बाँकी आउनेहरूको चाहिँ क्रमशः गर्छौँ। आज चाहिँ उहाँ उपस्थित हुनुहुन्छ। भरोसा गोल्ड चिया। अब यसलाई चाहिँ खासमा चाहिँ मेयर साहबले लन्च गर्नुपर्ने हो, के गर्ने, ढिलो हुन्छ।
मेयर साहब आइसक्नु भएको छ, मेयर साहब आइसक्नु भएको छ।
यो लन्च गरेपछि तपाईँको पालो आइहाल्यो। अनि के गर्ने, आफै गर्ने? ए यो लास्ट अरे। ल अब त्यसो भए चाहिँ यहाँ म आफै देखाइदिन्छु। अब यो खासमा चाहिँ मेयर हर्क साम्पाङको हातबाट चाहिँ गर्नुपर्ने हो होइन?
अहिले उहाँ एकैचोटि आउनुहुन्छ?
के अरे? ए ल ल ल लु लु न त ढिलो भइसक्यो। ल अब यस्तै हुन्छ, धेरैवटा कार्यक्रम भइसकेपछि हाम्रो कार्यक्रम कहिलेकाहीँ जिगज्याग पनि हुन्छ।
समय सुरु भयो भन्नु न।
शनिबारको दिन अझै। अब सरले
यहाँ ग्रिन टीमा यो मेयर साहबको अभियानमा यो चाहिँ सामग्री हस्तान्तरण हुँदैछ।
ल सरले भन्दै गर्नु न। लु सेवारो, लु उहाँहरू पनि आइसक्नु भएको छ।
यहाँसम्म ए
चितवनबाट चाहिँ आउनु भएको छ, पर्सा बजार चितवनबाट। हिजो चाहिँ उहाँहरूले अहिलेसम्मकै एकदमै के अरे ठुलो भोल्युममा चाहिँ औजार दिनुभएको थियो।
खैरानी गाउँपालिका।
उहाँहरू हुनुहुन्छ, अलिक यता आइदिनु न। अब आज उहाँहरू चाहिँ श्रमदान गरेर चाहिँ हजुरको शुभ नाम भनिदिनु।
ल नमस्ते। मेरो नाम नवराज लामिछाने, हामी चितवन खैरेनी पर्साबाट आएको र आज हामी हिजो सामग्री हस्तान्तरण गरियो। आज चाहिँ हामी चाहिँ अब पसिना पनि बगाउँ, अब श्रम पनि गरौँ भनेर आज हामी यतै बसेर श्रम गरेर बेलुका हामी फर्किन्छौँ तोकेर।
अब उहाँको त्यो अब उहाँसम्मको चाहिँ
जो औजार हस्तान्तरण कार्यक्रम
अब चाहिँ मेयर साहबको पालो आयो, कसले बोलाइदिनु न?
विराटनगरबाट यो के अरे भरोसा गोल चिया कम्पनीको तर्फबाट चाहिँ यहाँको चाहिँ देशैभरि यो हर्काबादको अभियानमा चाहिँ हामीले चाहिँ सहयोग गर्ने हाम्रो भावना भएको हुनाले केही न केही सहयोग हाम्रो तर्फबाट पुगोस् भनेर हाम्रो यो सिर्जना चिया उद्योगको तर्फबाट यो भरोसा गोल्ड नामक चियाको गोल्ड प्याकेजिङको तर्फबाट चाहिँ यहाँ 100वटा भेस्ट बनाएर हस्तान्तरण गर्ने योजना छ र यो पहिलो चरणमा हामीले 50वटा छापेर चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र यस योजना अन्तर्गत सम्पूर्ण आउने कम्पनीहरूले पनि अरू अरू मार्काहरूले पनि यस्तै तरिकाको चाहिँ आफ्नो प्रसार प्रसार पनि हुने र यो हर्काबादलाई चाहिँ सहयोग पुग्ने पनि भावना लिएर चाहिँ हामीले यो अगाडि बढाएका हौँ र यो निरन्तर रहनेछ। यो 50 योचोटि हामीले छापेर वितरण गऱ्यौँ र आउने दिनहरूमा अरू 50 छापेर म दिन्छु र यो अरू अरू समय पनि यस्तो राम्रो हुँदै गयो भने अझै हामी चाहिँ सहयोग गर्ने प्रतिबद्धता गर्दछौँ। ल, जय हर्काबाद।
आइसक्यो।